मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेछ होइन। अब मैले सोचेको पनि थिइनँ उहाँसँग गीत गाउन पाउँछु भनेर, र काठमाडौँमा पहिलोचोटि आएर उहाँसँग गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ।
बहिनीले चाहिँ एकदम मिठो गाइदिनु भयो। हामीले जस्तो बनाएको थियौँ त्योभन्दा पनि मिठो गाइदिनु भयो।
साँच्चीकै सोध्न मन लाग्यो।
एकदम खुसी छु म। चिन्न त मैले चिनेको थिइनँ त्यति बेला उहाँलाई, तर पनि उहाँको क्षमता स्वरको हिसाबले चाहिँ मैले सेयर गरेको थिएँ। मलाई आज काम गर्न पाइयो, सँगै सहकार्य गर्न पाइयो, त्यो एकदम खुसी छु। कुनै दिन एउटा समय पनि मिल्ला, उहाँको स्वर प्रत्यक्ष सुन्ने एउटा अवसर पनि मिल्ला त आतुर छु म। महान बुवा हो जसले आफ्नो सपना मारेर पनि आफ्नो सन्तानमा चाहिँ आफ्नो सपना चाहिँ सन्तानमा देख्नुभयो। नर्मली उहाँ चाहिँ म्युजिकको नलेज छ, उहाँ चाहिँ एउटा स्टुडेन्ट पनि हो म्युजिकको। म आफू पनि म्युजिकको स्टुडेन्ट भएको भएर मलाई चाहिँ रेस्पेक्ट एकदम हुन्छ क्या। छैन, म त अहिले पनि म आफ्नो उसमै छु, के अरे प्र्याक्टिसमै छु, रियाजमै छु, सङ्घर्षमै छु। अब सङ्घर्ष त कहिले नमर्दासम्म टुङ्गिँदैन। अलिकति हराएको चाहिँ होइन, मलाई नहेरिएको चाहिँ नखोजेको हुनसक्छ, त्यो चाहिँ मलाई लाग्छ। मलाई अलिफ खान भनेर नखोजेको हुनसक्छ है, म हराएको चाहिँ छैन।
त्यस्तो नहोस्।
आज मैले विशेष गरी मैले यो काठमाडौँको ठाउँमा आएर अलिफ खान दादासँग गाउन पाउँदाखेरि चाहिँ मैले विशेष गरेर मेरो बाबालाई सम्झिन चाहन्छु, किनकि बाबाले उहाँदेखि आफ्नो सपनालाई मारेर पनि होइन, अब त्यतिखेरको जमानामा त थिएन, अनि त्यसैले पनि। र आज यो स्टुडियोमा मैले गीत गाउँदै गर्दाखेरि मेरो बाबा चाहिँ मेरो साथमा हुनुहुन्थ्यो। मैले गीत गाउँदाखेरि मेरो साथमा बसेर हेरिरहनु भएको थियो भने म एकदमै धेरै खुसी हुन्थेँ। अब आफ्नो सपना भनेको त अब एउटा नेपालको होइन, यो नेपालमा रहेर एउटा नेपालको प्रचलित होइन सबैले रुचाउनु भएको दर्शकहरूको एउटा गीत पनि रेकर्ड भयो। अनि आज उहाँ अलिफ खान दादासँग पनि एउटा गीत रेकर्ड भएको छ। म चाहिँ एकदमै धेरै खुसी छु। हे माया गर्दै थालैमा उठौला हातका चुरा बजाउँदै उठौला पानी कुवाको।
ए टिकटक हेऱ्यो कि मेरो गीत आउने सुमित्रा कोइरालाजी अनि मैले चाहिँ गाएको गीत, त्यही गीत चाहिँ गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद बहिनीलाई। बहिनीले चाहिँ प्राणै थपिदिनु भयो यसमा। अब भोलि त आम दर्शक श्रोताहरूमा त आइहाल्छ।
आजको दिन चाहिँ एकदमै भागदौड भए पनि एकदमै अविस्मरणीय एकदमै रहेको छ, किनकि बिहान पनि मेरो
अविस्मरणीय।
मैले त मेरो लागि भन्दा पनि मैले चाहिँ बहिनीको लागि चाहिँ माग्छु। मलाई त जति माया दिनुपर्ने थियो दिइसक्नुभयो, धेरै माया गर्नुभयो, धेरै आशीर्वाद दिनुभयो। म जस्तै एउटा फुल फेरि फुल्न खोजेको छ, कोपिला चाहिँ लाग्दैछ। त्यो कोपिलालाई चाहिँ एउटा स्थानसम्म पुर्याउने, एउटा ठाउँसम्म पुर्याउने सबै तपाईँहरूको हातको कुरा हो।
दर्शकबिन नमस्कार। पूर्व इलामको गाउँमा लुकेर बसेको प्रतिभा बहिनी दिक्षा रसाइली आज यति बेला काठमाडौँमा छिन् र आज लोकप्रिय गायक अलिफ खानसँग बहिनीले मिठो गीत गाएकी छिन्।
माकुरीले जाल बुन्छ घर हुन्छ, तिमीले माया मार्छौ कि डर हुन्छ।
अलिफ खान सर र बहिनी दिक्षा रसाइलीलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ अलिफ सर?
एकदमै आरामै, धेरै पछि पऱ्यो, लगभग लगभग धेरै पछि चाहिँ भन्नु पऱ्यो।
धेरै पछि भेट भयो हाम्रो। जोस यो अन्तरालमा सुख दुःख जिन्दगी चलेकै छ होइन?
एकदमै चलिरहेको छ तपाईँहरूकै देनले।
ठिक छ बहिनी, कस्तो लागिरहेछ आज अलिफ दाईसँग तपाईँले गीत पनि गाउनुभयो?
मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेछ होइन। अब मैले सोचेको पनि थिइनँ उहाँसँग गीत गाउन पाउँछु भनेर, र काठमाडौँमा पहिलोचोटि आएर उहाँसँग गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ।
जस आजको गीत चाहिँ एकदमै मिठो बनेको छ होइन?
एकदमै बहिनीले चाहिँ एकदम मिठो गाइदिनु भयो। हामीले जस्तो बनाएको थियौँ त्योभन्दा पनि मिठो गाइदिनु भयो।
साँच्चीकै सोध्न मन लाग्यो।
एकदम खुसी छु म।
साँच्चीकै बहिनीको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम मैले त सेयर पनि गरेको थिएँ लगभग केही दिन अगाडिदेखि नै। उहाँको जति बेला उहाँ आफ्नै गाउँमा हुनुहुन्थ्यो त्यति बेलादेखि मैले सेयर गरेको पनि थिएँ। त्यो भिडियो देखेर मलाई चाहिँ प्रायः जसो मलाई मनपर्छ, राम्रो स्वर, राम्रो क्षमता भएको भाइ बहिनीहरू, दाइ दिदी जसको भए पनि मलाई चाहिँ सेयर गर्नु मनपर्छ र सकेसम्म उहाँहरूसँग सहकार्य गर्न पाइयोस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र उहाँको पनि मैले सेयर गरेको थिएँ आजभन्दा भनौँ न 8-9 दिन अगाडि चाहिँ मैले सेयर गरेको थिएँ, मन परेरै सेयर गरेको थिएँ। चिन्न त मैले चिनेको थिइनँ त्यति बेला उहाँलाई, तर पनि उहाँको क्षमता स्वरको हिसाबले चाहिँ मैले सेयर गरेको थिएँ। मलाई आज काम गर्न पाइयो, सँगै सहकार्य गर्न पाइयो, त्यो एकदम खुसी छु।
जस्तै कि बहिनी, म बहिनीलाई लिनको लागि, बहिनीको प्रतिभा दर्शकमाझ देखाउनको लागि इलामसम्म पुगेँ र बहिनीलाई गीतको अवसर तपाईँहरूले दिइसकेपछि होइन, बहिनीलाई काठमाडौँ बोलाएँ।
हजुर हजुर एकदम
बहिनीलाई चाहिँ छोड्न बाबा पनि आउनुभएको थियो साथमा होइन, बाबाले पनि उत्तिकै मिठो गीत गाउनुहुन्थ्यो होइन?
हजुर हजुर। म बल्ल थाहा पाएँ। एकदम मिठो गाउनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु। कुनै दिन एउटा समय पनि मिल्ला, उहाँको स्वर प्रत्यक्ष सुन्ने एउटा अवसर पनि मिल्ला त आतुर छु म।
जस आफ्नो सपना जिन्दगीमा गायक बन्ने मान्छे गीत गाउने भइसकेपछि आफूलाई पनि गायक बन्ने सपना हुन्छ होइन।
एकदमै
आफ्नो सपना पुरा नभए पनि छोरीको सपना पुरा होस् भनेर उहाँले छोरीलाई काठमाडौँसम्म लिएर आउनु, कहिले काठमाडौँ गएको छैन बिचरा, कसरी एक्लै पठाउँ भनेर भन्नुहुन्थ्यो।
एकदमै
म पनि जान सकिनँ त्यस्तै काम विशेषले गर्दाखेरि होइन भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ आउनुभयो अनि बहिनीलाई छोड्नुभयो। अनि त्यसपछि ल है अब प्रेम सर तपाईँकै हातमा जिम्मामा छोड्दै बहिनीलाई अब गीत गाउने यताउता सबै माहौल मिलाइदिनु भनेर जानुभएको थियो होइन।
हजुर हजुर। महान बुवा हो जसले आफ्नो सपना मारेर पनि आफ्नो सन्तानमा चाहिँ आफ्नो सपना चाहिँ सन्तानमा देख्नुभयो। र कुनै कुनै बेला अब त्यो यस्तो खालको सिचुएसन मैले पनि चाहिँ फिल गरेको, म आफूले पनि चाहिँ ख्याल गरेको। म आफूले अब चाहिँ म्युजिक इन्डस्ट्रीमा लगभग लगभग भनौँ न अब दोस्रो दशक चाहिँ आउन लागिसक्यो, पार हुन लागिसक्यो। यो समयमा त्योभन्दा अगाडि जति बेला म चाहिँ दर्शक सामु पुग्न सकेको थिइनँ त्यति बेला चाहिँ मैले गाएर चाहिँ हुँदैन रहेछ, अब म आफ्नै भावी पुस्ताहरूमा चाहिँ देख्नुपर्छ यो सपना चाहिँ भन्ने खालको चाहिँ मलाई लाग्थ्यो। त्यही खालको चाहिँ सपना चाहिँ उहाँले देख्नुभएको रहेछ, आफ्नो सपना मारेर आफ्नो सन्तानहरूमा चाहिँ देख्नुभएको रहेछ। मलाई एकदम खुसी खुसी चाहिँ लाग्यो। महान बुवा हो उहाँ चाहिँ।
मैले बुवालाई यति बेला सम्झिरहेको छु होइन। आज गीत गाउँदै गर्दाखेरि जस्तो कि बहिनीले आएर यहाँ दुई चारवटा गीत गाइन् होइन,
एकदम
आज एकदमै मिठो गीत गाउने अवसर प्राप्त भयो बहिनी हजुरले मिलाइदिनु भयो ठ्याक्कै।
एकदमै एकदम उहाँको चाहिँ मलाई एकदमै वास्तवमा भन्नुपर्दा स्वरै मन पऱ्यो, उहाँको टोन, स्वर। र बुझ्दै बुझ्दै जाँदाखेरि पहिला त भेट थिएन, चिनजान थिएन, के हो को हो कस्तो हो थाहा थिएन। मैले उहाँसँग भेटिसकेपछि बुझिसकेपछि एउटा उहाँ चाहिँ मलाई चाहिँ एउटा प्राउड फिल चाहिँ कहाँनिर भयो भन्दा नर्मली उहाँ चाहिँ म्युजिकको नलेज छ, उहाँ चाहिँ एउटा स्टुडेन्ट पनि हो म्युजिकको। म आफू पनि म्युजिकको स्टुडेन्ट भएको भएर मलाई चाहिँ रेस्पेक्ट एकदम हुन्छ क्या। यो म्युजिकमा चाहिँ जसले चाहिँ क्लास लिइराखेको छ त्यो मान्छे जोसुकै होस् क्या, मलाई चाहिँ एकदम रेस्पेक्ट चाहिँ आउँछ, आफै जागेर आउँछ। अनि एउटा स्टुडेन्ट म्युजिकको स्टुडेन्ट पनि भएको हिसाबले अझै रेस्पेक्ट बढ्यो। र अलरेडी टोन त उहाँको त के अरे रेस्पेक्ट लायक नै छ।
त्यत्तिकै मलाई बहिनीको आवाजले इलामसम्म तानेको रहेनछ भने तपाईँ होइन।
के न के थियो र त अनि तपाईँ त्यहाँ पुग्नुभयो नि त। अनि तपाईँ पुगिदिनु भयो, तपाईँले त्यहाँ पुगेर एउटा चाहिँ भिडियो बनाइदिनु भयो, त्यो भिडियोको माध्यमबाट चाहिँ उहाँको चाहिँ स्वर सुन्ने एउटा अवसर हामीलाई चाहिँ प्रदान भयो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि म भन्न चाहेँ सबैभन्दा पहिलो अलिफ खानलाई चाहिँ अलिफ खान बनाउने चाहिँ व्यक्ति चाहिँ प्रेमराज नै हो। बाहिर मिडियामा मैले ल्याएँ मैले ल्याएँ भन्ने व्यक्तिहरू त धेरै छन्, तर पनि मैले नै अहिलेसम्म चाहिँ भनेको कतै पनि भनेको चाहिँ थिइनँ। यसले लिएर आयो अलिफ खानलाई, उसले लिएर आयो अलिफ खानलाई भन्ने व्यक्तिहरू त थुप्रै छन्, मिडियाहरू पनि थुप्रै छन्। तर सबैभन्दा पहिला चाहिँ अलिफ खानलाई विश्वास गर्ने चाहिँ प्रेमराज र सरोज गिरी नै हो। उहाँहरूकै कारणले चाहिँ अहिले म अलिफ खान भएको छु। गीत सङ्गीतमा बिहान साँझ भात खाने एउटा माहौल मिलेको छ। उहाँहरूकै दिनले प्रेमराज र सरोज गिरीलाई चाहिँ एकदम मनैदेखि सम्झन चाहन्छु। सबैभन्दा पहिला अलिफ खानलाई विश्वास गरेको उहाँहरू दुईजनाले नै हो। उहाँहरूले मिडियामा ल्याइदिएको भएर चाहिँ अलिफ खान भएको आज यो एउटा चाहिँ माहौल बनेको हो। यसरी बहिनीसँग एउटा सहकार्य गर्ने एउटा हैसियत बनेको पनि उहाँहरूकै कारणले नै हो। धेरै धेरै सम्झन चाहेँ।
त्यति दर्शकहरूले अलिफ खान कता कता हराएको भन्ने खालको वातावरण सुनिरहेको छु मैले, साँच्चीकै हराउनु भयो तपाईँ?
छैन, म त अहिले पनि म आफ्नो उसमै छु, के अरे प्र्याक्टिसमै छु, रियाजमै छु, सङ्घर्षमै छु। अब सङ्घर्ष त कहिले नमर्दासम्म टुङ्गिँदैन, सङ्घर्षमै छु। म हराउनु एउटा सामाजिक सञ्जालमा दिनौँ देखिरहनु र म प्र्याक्टिसमा जानु यिनी फरक कुरा हो। म प्र्याक्टिसमै छु, रियाजमै छु, सङ्घर्षमै छु। तर पहिलाको जस्तो अलिकति केही मात्रामा मैले चाहिँ लाइभ दोहोरीलाई चाहिँ कम गरेको। मलाई चाहिँ अलिक बेसी गरी लाइभ दोहोरीमा देख्नुहुन्थ्यो, म लाइभ दोहोरी अलिकति कम गरेको छु। किन भन्दा पछिल्लो माहौलमा लाइभ दोहोरी अलिक फरक चाहिँ, त्यसको परिभाषा अलिक फरक छ, घुमाउरो पाराको छ। अब त्यसको व्याख्या म सक्दिनँ अहिले। अब फरक फरक अर्थ लाग्छ। कसैलाई त्यही चाहिँ मलाई मन नपरेको लाइभ दोहोरी चाहिँ मन पर्न सक्छ, कसैलाई त्यही चाहिँ मन नपर्न सक्छ। अलिकति ती चिजबाट अलिक म बच्न चाहन्छु, त्यही भएर अलिकति कम गरेको। नत्र भने मेरो अफिसियल गीतहरू त अस्ति भर्खरै पनि आएको छ, आइरहेको छ, महिनौ आइरहेको छ। अलिकति हराएको चाहिँ होइन, मलाई नहेरिएको चाहिँ नखोजेको हुनसक्छ, त्यो चाहिँ मलाई लाग्छ। मलाई अलिफ खान भनेर नखोजेको हुनसक्छ है, म हराएको चाहिँ छैन।
त्यस्तो नहोस्।
मेरो प्रत्येक महिना चाहिँ गीतहरू आइरहेकै छ, नखोजेको हुनसक्छ, हराएको चाहिँ छैन।
होइन, हराउनु भएको छैन र खोज्नुहुन्छ भने, किनभने यति मिठो गीत गाउने मान्छेलाई दर्शकहरूले नखोजे कसले खोज्ने होइन।
एकदम thank you, धेरै धेरै धन्यवाद।
ठिक छ, आज यति बेला बहिनीले तपाईँसँग मिठो गीत गाएकी छिन् होइन, आज यो गीत गाउँदै गर्दाखेरि बहिनीले विशेष गरी कसलाई सम्झेकी छिन्?
एकदमै
आज मैले विशेष गरी मैले यो काठमाडौँको ठाउँमा आएर अलिफ खान दादासँग गाउन पाउँदाखेरि चाहिँ मैले विशेष गरेर मेरो बाबालाई सम्झिन चाहन्छु।
किनकि बाबाले उहाँदेखि आफ्नो सपनालाई मारेर पनि होइन, अब त्यतिखेरको जमानामा त थिएन, अनि त्यसैले पनि बाबाले आफ्नो सपना मारेर अब आफ्नो मैले नगर्न सके पनि मेरो छोरीलाई बनाउँछु भनेर अघि बढेर मलाई यहाँसम्म लिएर आउनुभयो। र आज यो स्टुडियोमा मैले गीत गाउँदै गर्दाखेरि मेरो बाबा चाहिँ मेरो साथमा हुनुहुन्थ्यो। मैले गीत गाउँदाखेरि मेरो साथमा बसेर हेरिरहनु भएको थियो भने म एकदमै धेरै खुसी हुन्थेँ। र त्यसैले पनि बाबालाई धेरै धेरै सम्झिरहेको छु र साथै मम्मीलाई पनि, जो मलाई मम्मीले नै जन्म दिएर यत्रो बनाउनु भयो र मम्मीले नै जन्म दिएर यत्रो बनाएर हुर्काएर बढाएको कारणले नै म अहिले यो ठाउँमा छु। र मम्मीलाई पनि एकदमै धेरै धेरै सम्झिन चाहन्छु। र बहिनी दिदी मलाई हरेक ठाउँमा साथ सपोर्ट गर्ने अनि मेरो हजुरबा हजुरआमाको आशीर्वाद सधैँ सबैजनालाई म एकमुष्ट सम्झिन चाहन्छु।
उहाँमा एउटा क्षमता चाहिँ सबै प्रकारको गीत गाउन सक्ने एउटा टोन छ, भगवान्ले दिनुभएको छ। उहाँले पनि बुझ्नुपर्छ, फेरि म के हो भनेर आफूले पनि बुझ्नुपर्छ, मैले बुझाइदिएर हुँदैन। म के हो त भन्दाखेरि म आफूले पनि बुझ्नुपर्छ, म आफ्नो अस्तित्व आफूले बुझ्नुपर्छ सबैभन्दा पहिला। र अब यो फिल्ड त यस्तै हो, कसैले भ्युजको लागि युज गर्लान्, कसैले के को लागि युज गर्लान्, आफू सब चलाक हुनुपर्छ, आफ्नो डिसिसन आफ्नो।
जस्तै दीक्षा बहिनीले म इलाममा मैले सोधेको थिएँ बहिनीलाई, बहिनी तपाईँको सपना के छ भन्दाखेरि उहाँले भन्नुभएको थियो मेरो अरू सपना धेरै नभए पनि काठमाडौँ गएर दुई चारवटा गीत रेकर्ड गर्ने सपना थियो भन्नुभएको थियो। अब त सपना पुरा पनि भइसकेको छ, अब चाहिँ के छ बहिनी?
हजुर। अब आफ्नो सपना भनेको त अब एउटा नेपालको होइन, यो नेपालमा रहेर एउटा नेपालको प्रचलित होइन, सबैले रुचाउनु भएको, दर्शकहरूको रुचाउनु भएको, सबैको एकदम मनले खाने गायिका बन्न मन छ होइन।
आहा।
समावेशी गायिका बन्न मन छ उहाँलाई, एकदम एकदम।
हजुर, बन्न मन छ। तर अहिले त्यो अरू सबैभन्दा ठुलो कुरा चाहिँ हजुरले मेरो उहाँ इलाममा गएर होइन, मेरो प्रतिभाको खोजी गरेर यहाँसम्म आउने एउटा अवसर जुटाइदिनु भएको छ। अब उहाँसँग गीत गाउन पाउँछु भन्ने मैले सोचेको पनि थिइनँ, यस्तो ठुलो ठुलो अवसरहरू जुटाइदिनु भएको छ हजुरले होइन। अनि त्यही भएर फर्स्टमा त म हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आएर गीत पनि रेकर्ड गर्न पाएँ होइन। अब अस्ति दुईवटा गीत पनि रेकर्ड भयो अनि आज उहाँ अलिफ खान दादासँग पनि एउटा गीत रेकर्ड भएको छ। म चाहिँ एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। यो खुसीको त अब के भन्नु, सीमा नै छैन होइन, र देखाएर पनि देखाउन सकिँदैन।
सीमा नै छैन होइन? यति
यो भनेको अब भाववाच्य कुराहरू हुन्छ, अनि त्यसैले एकदमै धेरै खुसी छु।
जस्तो कि अब अलिफ खानसँग तपाईँले भेट भइसकेपछि उहाँको गीत गाइसकेपछि तपाईँले उहाँका गीतहरू सुन्नुभएको थियो?
हजुर, सुने।
कुनै गीत आउँछ भने यति बेला हामी सुन्न चाहन्छौँ। ल ल
म पनि सुन्न चाहेँ ल मेरो गीत।
अब हुन्छ, म थोरै प्रयास चाहिँ गर्छु, तर अब मेन गायिका नै यहाँ छेउमा हुनुहुन्छ मेरो होइन। अब उहाँको छेउमा अगाडि गाउँदा त अब मलाई डर पनि हुन्छ हल्का।
होइन नि, केही फरक पर्दैन।
अब
हामीले त्यो गीत रेकर्ड गर्ने बेला कति पसिना काटेर चाहिँ गाएको गीत हो, रेकर्ड गरेको गीत हो।
हजुर हुन्छ, र पनि म अब आफ्नै
ल
Okay,
छेउमा हुनुहुन्छ जुन मेन गायिका, र पनि ट्राई गर्छु थोरै।
हस्।
हे माया गर्दै थालैमा जुठौला हातका चुरा बजाउँदै उठौला पानी कुवाको, थालैमा जुठौला हातका चुरा बजाउँदै उठौला पानी कुवाको, हे नक्कले हाँसेको कति सुहाएको, हे नक्कले हाँसेको कति सुहाएको। धन्यवाद।
thank you so much. यो चाहिँ एउटा मेरो हिट गीतमध्येकै एउटा गीत थियो, सुमित्रा कोइराला अनि चाहिँ मैले गाएको थिएँ। आम दर्शक श्रोताहरू धेरै माया गरिदिनु भएको थियो। कुनै बेला यो गीतको माहौलै टिकटकमा हेऱ्यो यही गीतै आउने के, अब हिटको स्वाद नचाहेको मान्छे म, त्यति बेला मैले चाख्न पाएको थिएँ हिट के रहेछ त, कस्तो रहेछ त भनेर त्यति बेला थाहा पाएको थिएँ मैले। ए टिकटक हेऱ्यो कि मेरो गीत आउने सुमित्रा कोइरालाजी अनि मैले चाहिँ गाएको गीत, त्यही गीत चाहिँ गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद बहिनीलाई। र एकदम मैले त भनिहालेँ नि, अब के अरे उहाँको स्वर, उहाँको टोन, उहाँको क्षमता मन परेको कारणले उहाँसँग मैले सहकार्य गर्न खोजेको हो। र एउटा भनौँ न केही उसमा चाहिँ सफल पनि भएको छ। अब भोलिका दिनमा आम दर्शक श्रोताहरूमा हाम्रो गीत पनि आउँछ, केही क्लिप त बजी पनि सकेको होला, सुन्दै पनि हुनुहुन्छ होला, कतिले चाहिँ मनन पनि गरिसक्नुभयो, आहा मिठो छ अथवा मिठो छैन पनि भनिसक्नु भएको होला। अब हामीले सक्दो प्रयास चाहिँ गरेको छौँ, त्यसको लागि के अरे बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो गीतलाई चाहिँ रविन्द्र लामिछानेले चाहिँ शब्द सङ्गीत गर्नुभएको हो। उहाँको शब्द सङ्गीतमा रहेको गीत बहिनीले अनि चाहिँ मैले गाउने प्रयास गरेको छौँ। केही क्लिप त अब देखिसक्नुभयो।
रविन्द्र लामिछानेले यस्तो मिठो गीत बनाइदिनु भएको थियो। त्यसमा चाहिँ प्राण थप्ने काम चाहिँ बहिनीले गरिदिनु भएको छ, प्राण थपिदिनु भएको छ।
आहा, होइन
अब मैले उहाँलाई नै चाहिँ फलो गर्ने हो, पहिले उहाँलाई चाहिँ गीत गाउन लगाएर मैले चाहिँ उहाँको पछि पछि गएको छु कि खासमा उहाँलाई पहिला अगाडि गीत गाउन लगाएर मैले चाहिँ पछि
Thank you.
होइन, गीत मैले पनि सुने, एकदमै मिठो गीत बनेको छ।
पछि गएको छु।
मैले बहिनीले अहिलेसम्म जति पनि गीत गाउनु भयो नि यस्तो फ्लेभरको गीत गाउनु भएको थिएन, एकदमै मिठो गीत गाउनु भएको छ।
एकदम
र यति बेला हामी चाहिँ मैले दर्शकहरूलाई अवगत गराउन चाहन्छु, फाइन ट्युन रेकर्डिङ स्टुडियो जुन अनामनगरमा छ, एकदमै यो स्टुडियोलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम
स्टुडियोको हाम्रो को हुनुहुन्छ अरे, पवन राणा सरलाई धेरै धेरै सम्झिरहेका छौँ यति बेला।
पवन राणाबाट
उहाँ उतै टेकतिरै हुनुहुन्छ होइन।
टेकतिरै हुनुहुन्छ एकदम।
ल
पवन राणाबाट हाम्रो यो गीतको एरेन्जर सबै, अनि म्युजिक कम्पोजर के अरे लिरिक्स चाहिँ हाम्रो रविन्द्र लामिछानेको एकदम मिठो गीत बनाइदिनु भएको थियो। अनि के पवन सर र अनि बहिनी चाहिँ ले चाहिँ प्राण भरिदिनु भएको छ ट्याक्कै। यस्तो मिठो गीत गाउनु पाउनु चाहिँ मेरो लागि पनि अवसर हो र बहिनीले चाहिँ प्राणै थपिदिनु भयो यसमा। अब भोलि त आम दर्शक श्रोताहरूमा त आइहाल्छ, उहाँहरूको प्रतिक्रिया त रहि नै हाल्छ। तर पनि हामीले हाम्रो सक्दो हामीले दिन खोजेको छौँ, अब प्रयास चाहिँ गरेको छौँ। भोलि सब सम्पूर्ण जिम्मा तपाईँहरूको हातमा छ, अब दर्शककै हातमा सबै कुराहरू।
हस्, दर्शकको हातमा अब यो गीत आइसकेपछि तपाईँहरूलाई पनि मन पर्नेछ, पक्कै मन पर्नेछ भन्ने मैले पनि विश्वास लिएको छु। किनभने यति धेरै दुःख गरेर हामीले यो हामी भन्नुको कारण यो गीतमा म पनि जोडिएको छु होइन, त्यस कारणले भनेको यो गीत हामीले एकदमै मिहिनेत गरेर तपाईँहरूलाई पस्कनेछौँ र आशा छ तपाईँहरूले यो गीतलाई माया गर्नुहुनेछ।
एकदमै एकदम एकदम एकदमै
कुराकानीको अन्तिम अन्तिम छ, किनभने लाइट पनि अलिकति धिमधिम धिम गरिरहेछ होइन।
एकदमै। रातको अब 12-1 बज्न लागिसक्यो, किन भन्दा हाम्रो रेकर्डिङमा अलिकति बहिनीको सुटिङ, अनि सुटिङबाट लगत्तै भाग्दै भाग्दै फेरि स्टुडियो आउनुभयो, दौडिँदै दौडिँदै। अनि फेरि उहाँलाई पनि टाइम अहिले फेरि एकदमै नमिल्दो छ नि त, अनि हामीलाई पनि कति अरूले भन्दा छिट्टो रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने छ नि त। अनि त्यो भएको हिसाबले
नानीलाई म सोध्न मन लाग्यो, जस्तो काठमाडौँ आइसकेपछि होइन तपाईँलाई सबैभन्दा मन परेको दिन अथवा यो चिज चाहिँ यो बेला चाहिँ मलाई मन पऱ्यो भन्ने केही छ त्यस्तो?
हजुर, काठमाडौँमा आएर अब आजको दिन चाहिँ हजुर
आजको दिन त तपाईँलाई भन्नै परेन, बिहान तपाईँले प्रदीप खड्कासँग सँगै बसेर त्यो फिल्म हेर्नु अनि साँझ आएर यहाँ अलिफ दाईसँग गीत
आहा
हजुर
एकदम
गाउँदै हुनुहुन्छ होइन,
हजुर, आजको दिन चाहिँ एकदमै भागदौड भए पनि एकदमै अविस्मरणीय एकदमै रहेको छ।
अविस्मरणीय।
किनकि बिहान पनि मेरो मलाई मनपर्ने होइन एक्टर प्रदीप खड्का सँग भेट्न पाएँ, अनि त्यस पछाडि फिल्म पनि हेऱ्यो, रमाइलो भयो, हजुरसँगै गएर हेऱ्यो होइन। अनि यहाँ बेलुका आएर, अघि दिउँसो सुटिङ थियो, अनि बेलुका आएर अलिफ दादासँग गीत रेकर्डिङ भयो, एकदमै अविस्मरणीय पल रह्यो आजको चाहिँ।
यस्तै यस्तै होइन।
यस्तै यस्तै।
के छ अब भन्न मन लागेको कुरा के छ भने अलिकति
मेन चाहिँ अब मैले त मेरो लागि भन्दा पनि मैले चाहिँ बहिनीको लागि चाहिँ माग्छु। मलाई त जति माया दिनुपर्ने थियो दिइसक्नुभयो, धेरै माया गर्नुभयो, धेरै आशीर्वाद दिनुभयो। म जस्तै एउटा फुल फेरि फुल्न खोजेको छ, कोपिला चाहिँ लाग्दैछ, त्यो कोपिलालाई चाहिँ एउटा स्थानसम्म पुर्याउने, एउटा ठाउँसम्म पुर्याउने सबै तपाईँहरूको हातको कुरा हो। तपाईँहरूको माया आशीर्वाद बिना त केही सम्भवै छैन। आम दर्शक श्रोताहरूकै सबै कुराहरू चाहिँ उहाँहरूकै हातमा रहन्छ। मलाई जसरी एउटा फुल बनाइदिनु भयो, एउटा फेरि कोपिला लाग्दैछ, त्यो कोपिलालाई फुल बन्न दिनुहोस्, फुल बनाइदिनुहोस्, उसलाई सुगन्ध सर्न दिनुहोस्, उसलाई आफ्नो रङ्ग छर्न दिनुहोस्। तपाईँहरूको माया साथ सपोर्ट सबै हाम्रो बहिनीलाई चाहिँ दीक्षालाई चाहिँ दिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। मलाई त जति दिनुपर्ने थियो दिनुभयो, मलाई त चाहिएको भन्दा बेसी दिनुभयो। त्यसको लागि सधैँ म चाहिँ हजुरहरूको अगाडि चाहिँ झुक्न चाहन्छु। मलाई जति दिनुभयो बहिनीलाई पनि त्योभन्दा बेसी चाहिँ बहिनीलाई दिनुहोस्।
शब्द मिठो तपाईँले वाचन गर्नुभयो, मिठो साहित्यकार, तपाईँ साहित्यकार पनि हुनुहुन्छ है
बेला मौकामा परेको बेलामा पनि त्यो पनि गर्न सक्छु।
होइन, मिठो शब्द दिनुभयो नि त होइन बहिनी।
एकदमै एकदमै धेरै मिठो।
बहिनीलाई मिठो शुभेच्छासहित दर्शकहरूसँग उहाँले कति मिठो तरिकाले प्रस्तुत गर्नुभयो, बहिनीलाई चाहिँ के भन्ने?
हजुर, एकदमै धेरै। अब सबैजनाले मलाई माया गरेर साथ सपोर्ट दिएर यहाँसम्म पुर्याइदिनु भएको छ होइन। विशेष गरी तपाईँको हात छ यसमा ठुलो, र यहाँ आएर उहाँ दादासँग गीत गाउन पाएँ, दादाले पनि मलाई यति धेरै माया गरिदिनु भएको छ होइन। मेरो लागि यति धेरै मिठा मिठा शब्दहरूले दर्शकहरूसँग माया आशीर्वाद मागिदिनु भएको छ, अनि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दादा।
एकदमै।
अनि मलाई यति मिठो गीत गाउन पाउने अवसर दिनुभएको छ एउटा, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई र दर्शक श्रोताहरूलाई पनि। मलाई सधैँभरि माया गरिदिनु होला, मेरो आउने गीतहरूलाई हेरेर माया गरिदिनु होला, आशीर्वाद दिनुहोला। हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दाखेरि मात्र म अझै अघि बढ्न सक्छु। सम्पूर्ण तपाईँहरूकै हातमा छ, त्यसैले मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँहरूले समय दिनुभयो, गीतको सफलताको शुभकामना दिन चाहन्छु।
एकदम
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
धन्यवाद।